यहाँहरूलाई नेपाल एजुकेसन ग्रुप युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा चाहिँ हामीले चाहिँ फिजिक्सको एमसिक्यू लिएर एमसिक्यू सल्भ गर्न गइरहेछौँ। यो सेट 2 रहेको छ। ढिलो नगरेर सुरु गरौँ है। क्वेसन नम्बर 1 ले के भन्छ भन्दा the N newton per coulomb has the same dimension भनेको छ, एज भनेको छ है, सेम डाइमेन्सन एज भनेको छ। Voltmeter, farad meter, volt per meter अनि फाराड के छ हाम्रो पर मिटर छ हाम्रो। हामीले के पढाएको थियो भन्दा electric field intensity E is equal to के हुन्छ, फोर्स बाई कति हुन्छ, चार्ज हुन्छ है होइन। फोर्सको के हुन्छ हाम्रो न्युटन हुन्छ युनिट, अनि चार्जको के हुन्छ कोलम हुन्छ। यो क्लियर भएको। अनि सँगसँगै के थियो भन्दा हाम्रो चाहिँ अर्को पनि डिफिनेसन छ हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको। त्यो के हुन्छ भन्दा potential difference divide by के हुन्छ हाम्रो यो चाहिँ डिस्टेन्स हुन्छ है। एउटा यो फर्मुला पनि हुन्छ हाम्रो। भनेपछि पोटेन्सियल डिफरेन्सको के हुन्छ भोल्ट हुन्छ, डिस्टेन्सको के हुन्छ मिटर, भोल्ट पर मिटर। त्यो भनेपछि न्युटन पर कुलुमको सेम डाइमेन्सन कोसँग हुँदो रहेछ हाम्रो भोल्ट पर मिटरसँग के हुन्छ हाम्रो हुँदो रहेछ है। ठिक छ, अप्सन के भयो हाम्रो सी भयो। अब क्वेसन नम्बर 2 मा लागौँ। क्वेसन नम्बर 2 ले के भन्छ भन्दा the resultant of two forces भनेको छ है। रिजल्टेन्ट 6 न्युटन र 8 न्युटनको रिजल्टेन्ट के हुन्छ भनेको छ। हामीले पढाएको थियौँ are is equal के हुन्छ A square plus B square plus 2 AB cos theta है। यो हाम्रो ट्रायङ्गल ल भेक्टर एडिसन र प्यारालोग्राम भेक्टर एडिसनबाट आएको थियो। ए को ठाउँमा के छ हाम्रो 6 छ, बी को ठाउँमा के छ हाम्रो 8 छ है। ओके, रुट अन्डर प्लस अब के हुन्छ 2 एबी भनेको 2 इन्टु 6 इन्टु कति हो 8 हो। एङ्गल हामीलाई दिएको छैन भने के बुझ्नुपर्छ यस्तो बेला चाहिँ हाम्रो यस्तो के एउटा यो 6 न्युटन फोर्स यता लाग्यो, यता 8 न्युटन फोर्स लाग्यो, यो बिचको एङ्गल कति छ यहाँ 90 डिग्री छ के। कस कति हो हाम्रो कस 90, कस 90 भनेको कति हो 0, यो पुरै कति भयो पुरै टाइम भयो 0 भएको। अनि 6 स्क्वायर भनेको 36 भएको, 8 स्क्वायर भनेको कति भयो 64, त्यो जोड्दा कति हुन्छ 100 हुन्छ। 100 भनेको कति हो रुट 100 भनेको कति हो 10, 10 हुन्छ। अप्सन के भयो बी भयो है। ठिक छ, यसै गरी क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 आयो हाम्रो a bullet of mass this much KG भनेको छ है। एउटा बुलेट छ हाम्रो, a bullet of mass this much KG is fired with speed of भनेको छ, this much भनेको छ। हामीसँग एउटा गन छ, हामीसँग एउटा के छ हाम्रो गन छ, गन छ है, यस्तो गन छ हाम्रो। यसरी फायर गऱ्यो बुलेट के आउँछ हाम्रो अगाडि बढिरह, यो बुलेट अगाडि गइरह, ठिक छ। जसको मास कति छ हाम्रो 0.1 केजी, अनि कति भेलोसिटीले गइरहेछ 100 मिटर पर सेकेन्डले के भइरहेछ हाम्रो गइरहेछ है। यहाँसम्म भयो हामीले। The mass of the gun being भनेको छ, यो गनको मास कति हुन्छ हाम्रो 50 केजी छ अरे। 50 केजीको के छ हामीसँग गन छ, ठुलो गन रहेछ है, 50 केजीको गन छ। The velocity of recoil of gun भनेको छ कि बुलेट अगाडि जाँदै गर्दा गन के हुन्छ हाम्रो पछाडि उत्तिन्छ है, हामीले पढायौँ पछाडि उत्तिन्छ, यसरी उत्तिन्छ। भनेपछि यसको भेलोसिटीको गनको भेलोसिटी कति हुन्छ सोधेको छ हामीलाई। यस्तो बेला के हुन्छ भन्दा बिफोर के हुन्छ हाम्रो इनिसियल मोमेन्टम भनेको before total initial momentum is equal to के आउँछ हाम्रो आफ्टर फाइनल मोमेन्टम के आउँछ बराबर हुन्छ। प्रिन्सिपल अफ कन्जर्भेसन मोमेन्टम यही भन्छ है। ठिक छ, हाम्रो के आउँछ गनको मास के हो ल जी, बुलेटको मासलाई बी भनौँ, गनको भेलोसिटी अफ बुलेटलाई बी भनौँ है, बी फर बुलेट अनि जी फर के हुन्छ हाम्रो गन भनेर बुझौँ। यो भनेको बिफोर मतलब इनिसियल के पहिला, मतलब बन्दुकबाट गोली पड्किनुभन्दा पहिला हाम्रो यो भयो। त्यसै गरी के आउँछ हाम्रो यहाँ के राखौँ हामीले एम पेनको एमबी अनि कति हुन्छ भिबी, यो चाहिँ आफ्टर भयो है, यो के भयो हाम्रो आफ्टर भयो, यो चाहिँ आफ्टर भनेको पछाडि, मतलब फायर गरिसके पछाडि। फायर गर्नुभन्दा पहिला बुलेट कहाँ थियो हाम्रो गनभित्र थियो, गन र बुलेट दुइटै केमा थियो रेस्टमा थियो, यो पनि जिरो, यो पनि कति हुन्छ जिरो हुन्छ, भनेपछि पुरै टर्म कति भयो जिरो भयो। ओके, जिरो is equal to के आउने भयो त एमबी के आउँछ हाम्रो मास चाहिँ 0.1 भइहाल्यो, इन्टु कति छ हाम्रो यो 100 हो होइन, यो 100 भइगयो। ओके प्लस अब के आउँछ यो एमजी। अब ध्यान दिएर सुन्नु है, यहाँ के आउँछ भन्दा यो पार्ट चाहिँ सबभन्दा ख्याल गर्नुपर्ने कुरा है। गन के आउँछ हाम्रो बुलेट अगाडि जाँदै गर्दा गन के पछाडि रिकॉइल हुन्छ, त्यस कारणले गर्दा के आउँछ यहाँ चाहिँ यसको भेलोसिटी के आउँछ हाम्रो माइनस भिजी हुन्छ के, माइनस के आउँछ हाम्रो भिजी हुन्छ। ल मासलाई हेर त, यदि यसको मासलाई के भन्यो हामीले, यसको मास कति छ गनको मास कति छ 50 छ, भनेपछि माइनस भिजी हो नि त। माइनस भिजी किन भयो भन्दा बुलेट अगाडि जाँदै गर्दा गन के आउँछ हाम्रो पछाडि उत्तिन्छ है, मतलब डाइरेक्सन के भयो यो बुलेटको, यो के हो गनको अपोजिट डाइरेक्सनमा, त्यस कारणले गर्दा माइनस राख्नुपर्छ। ओके, यतिले गर्दा के हो माइनस हो, माइनस गर्दा के हुन्छ हाम्रो प्लस हुन्छ, प्लस 50 इन्टु जी हुन्छ है, is equal to 0.1 into कति 100। मैले मल्टिप्लाई गरेँ किन गरेन भन्दा हिसाब गर्दा कम्प्लिकेसन हुन्छ भनेर। अब यो 50ले 6ले गर्दा कति हुन्छ 2 हुन्छ, होइन? ओके, 0.1 इन्टु 2 गर्दा कति हुन्छ? जिरो पोइन्ट कति हुन्छ? टू हुन्छ। 0.2 भनेको अप्सन के हो? सी भयो है। यसरी के हुन्छ, हामीले हिसाब गर्छौँ, छोटो मिठो है। अगाडि बढौँ। क्वेसन नम्बर फोरले के भन्छ भन्दा, क्वेसन नम्बर फोरले चाहिँ two bodies of masses M and के भनेको छ? Four am. दुईवटा मासेस छ अरे। मानौ फर्स्टको मास कति हो? एम वान। एम वानको मास चाहिँ एम भयो, अनि अर्को बडी एम टूको मास कति भयो? फोर एम भनेको छ। Are moving with equal momentum. दुइटैको momentum के छ हाम्रो? सेम छ। त्यो भनेको फर्स्टको मोमेन्टम बराबर सेकेन्डको मोमेन्टम, दुइटै बराबर छ है। दुइटै बराबर छ भनेको यसलाई के भनौँ हामीले? पी भनौँ न यसलाई। The ratio of their kinetic energy भनेको छ। मतलब फर्स्ट बडी र सेकेन्ड बडीको रेसियो काइनेटिक इनर्जी के भन्छ भनेको छ। काइनेटिक इनर्जी कति हुन्छ? One divide by kinetic energy कति हो? टू is equal to, होइन, फर्मुला के भन्छ? पी, होइन, पी वानको स्क्वायर अपन कति हुन्छ? टु एम डिभाइड बाई कति हुन्छ? पी टूको स्क्वायर अपन कति हुन्छ? Two am. तर हामीले के भनेको थियौँ भन्दा दुइटैको के हो? मोमेन्टम के हो? सेम हो, होइन? यो वान वान है, मास एम वान, मास टू है। अलिक क्लियर भएन नि, अलिक क्लियर भएन। यो माथि पऱ्यो कि ठ्याक्कै यो यसमा पऱ्यो, त्यसले गर्दा अलिक समस्या होला। हेरौँ, पी स्क्वायर बाई कति हुन्छ? Two M one, P square upon कति हुन्छ? टु एम टू है। यो कहाँबाट आयो भने फर्मुला सोचिरहेको होला। योभन्दा अगाडि हामीले एउटा सेट सल्भ गरिसकेका छौँ, त्यसमा मजाले दिएको छ यसको बारेमा है। त्यहाँ एकपल्ट हेर्न सक्नुहुन्छ। मैले यहाँ P one P two किन लेखिनँ भन्दा किनकि पी वान पी टू के बराबर हो, त्यसै कारणले पी लिएँ, पी र यहाँ पनि पी, यहाँ पनि पी लेखेँ है। पी स्क्वायर पी स्क्वायर कटिहाल्यो, टू र टू पनि कटिहाल्यो। एम टू कहाँ आउँछ? माथि जान्छ। एम वान कहाँ जान्छ? तल जान्छ है। सिम्पल भइगयो। एम टू कति छ? फोर एम छ। एम टू कति छ? फोर एम छ। एम वान कति छ हाम्रो? एम मात्रै छ भने कट्यो, यहाँको कट्यो भने कति भन्छ? फोर बाई कति? वान। यसलाई के भन्छ हामीले? 4:1 भन्छ है। 4:1। अप्सन के भयो? डी भयो है त। अप्सन के भयो हाम्रो? डी भयो। क्वेसन नम्बर पाँचमा लाग्यो है। के भनेको छ भन्दा raindrops fall with constant velocity due to भनेको छ। रेनड्रप्स भनेको के भन्छ हाम्रो? पानी परिरहेको बेला, आकाशबाट पानी परिरहेको बेला जुन हाम्रो पानीको थोपा छ, होइन, त्यो चाहिँ खस्ने क्रममा के भन्छ? कन्सट्यान्ट भेलोसिटी भनेको एकनासको भेलोसिटी कुन बेला आउँछ, त्यसलाई टर्मिनल भेलोसिटी भन्छ है। त्यही कन्सट्यान्ट भेलोसिटी के भन्छ हामीले? Terminal velocity. एकनासको भेलोसिटीलाई के भन्छ हामीले? कन्सट्यान्ट भेलोसिटी, त्यो भनेको टर्मिनल भेलोसिटी। केले गर्दा, ड्यु टु भने के कारणले गर्दा हुन्छ भनेको छ। अब हेरौँ है, भिस्कोसिटीले गर्दा हुन्छ कि होइन? बिओएनसी भनेको अपथ्रस्ट भने है, अपथ्रस्ट भनेको ऊर्ध्वचाप भने कि नेपालीमा, होइन? अब अपथ्रस्टले गर्दा हुन्छ कि यो भिस्कोसिटी भनेको चाहिँ यहाँ फ्रिक्सन ड्यु टु एयर भने है। फ्रिक्सन ड्यु टु के हो हाम्रो? एयर। एयरको कारणले गर्दा भने घर्षण भनेको। अर्को के छ हाम्रो? ग्राभिटी। ग्राभिटीले के भन्छ हामीले? वेट पनि भन्छौँ। कुन कारणले भन्छ अथवा के भन्छ? नन अफ the भनेको छ। के बुझौँ भन्दा यो जुन हाम्रो चाहिँ पानीको थोपा तल खस्ने क्रममा के हुन्छ, कन्सटेन्ट भेलोसिटी कुन बेला प्राप्त हुन्छ भन्दा पानीको थोपामा लाग्ने तलको डाउनवर्ड फोर्स र तलतिर लाग्ने फोर्स र माथितिर लाग्ने फोर्स के हुनुपर्छ? बराबर हुनुपर्छ। तलतिर लाग्ने फोर्स भनेको वेट हो। वेटले के भन्छ हामी? ग्राभिटी पनि भन्छ। ग्राभिटी कोसँग बराबर हुनुपर्छ? माथि लाग्ने फोर्स दुईवटा हुन्छ है, एउटा अपथ्रस्ट हुन्छ ऊर्ध्वचाप, त्यसलाई बिओएनसी भन्छ। अर्को के भन्छ हाम्रो? फ्रिक्सन, त्यो भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हुन्छ, त्यो भनेको भिस्कोसिटी। दुईवटा हुन्छ है। यो दुईटासँग यो वेट बराबर भयो भने बल्ल के आउँछ हाम्रो? कन्सटेन्ट भेलोसिटी प्राप्त गर्छ। भन्नुको अर्थ के भन्छ भन्दा यो सबै हुन पर्यो, जुन कुरा यहाँ एक्सप्लेन गरेको छैन, एउटा एउटा मात्रै छ। अप्सन एमा भिस्कोसिटी मात्रै छ, यो हुनै सक्दैन होइन, यो सबै हुनु पर्यो के। अल अफ the above भन्यो भने बल्ल हुन्थ्यो, तर नन अफ the, त्यस कारणले गर्दा के हाम्रो अप्सन के भयो हाम्रो? डी भयो है। र कन्सटेन्ट भेलोसिटी भनेको टर्मिनल भेलोसिटी प्राप्त गर्नको लागि हाम्रो के हुनुपर्छ? वेट अपथ्रस्ट, वेट कोसँग बराबर हुनुपर्छ? वेट चाहिँ अपथ्रस्ट र के हुन्छ हाम्रो के हुन्छ? भिस्कोसिटीसँग बराबर हुनुपर्छ है। यति कुरा ख्याल गरौँ, अगाडि बढौँ। अब तिनटै कुरा भनेको पछि हामीले all of three, all of them भनेको मिल्थ्यो अरे है। ल अलिकति क्वेसन चाहिँ ट्रिकी रहेछ है। The specific gravity of object is के भनेको छ? लेस देन वान भनेको छ। ओके, स्पेसिफिक ग्राभिटी है, नेपालीमा हामीले के भनेको थियौँ? सापेक्षिक घनत्व भनेको थियौँ। स्पेसिफिक ग्राभिटी इक्वल टु के हुन्छ भन्दा density of the substance divide by density of के हुन्छ? Water at 4 degree Celsius भन्छ है। ठिक छ। अब हेर त डेन्सिटी अफ वाटर कति हो? हेर त डेन्सिटी अफ वाटर कति हो हाम्रो? 1000 हो, हामीलाई थाहा छ नि त होइन। 0 डिग्री 4 डिग्री सेल्सियसमा कसो भन्दा बढी हुन्छ? 1000 हुन्छ। त्यो भनेको डेन्सिटी अफ वाटर कति भयो? डेन्सिटी अफ वाटर कति भयो हाम्रो? 1000 भयो होइन, 1000 केजी पर मिटर के। अब स्पेसिफिक ग्राभिटी कति छ? Less than one. Less than one भनेको के हो? लेस देन वान भनेको के हो? एकभन्दा सानो। सपोज है, मानौ कति हो?
यसलाई हामीले 0.1 भन्यौँ भने क्रस मल्टिप्लाई गर्दा कति आउँछ? 0.1 इन्टु 1000 गर्दा कति आउँछ? 0.1 इन्टु 1000 गर्दा कति आउँछ? डिएस बराबर कति आउँछ? डिएस बराबर कति आउँछ हाम्रो? 100 आउँछ। अब ध्यान दिएर सुन त, पानी हेर त, पानीको डेन्सिटी के हो? यो अब्जेक्टको डेन्सिटी के भयो? थोरै भएको। डी भनेको एस भनेको सोलिड अब्जेक्ट भने है, यो अब्जेक्ट एस भनेको सोलिड अब्जेक्ट भनेको अब्जेक्ट भन्दा भन्छ अब्जेक्ट भनेको वस्तुको डेन्सिटी जम्मा 100 छ हाम्रो, केजी पर मिटर क्युब छ। पानीको बढी छ भने के आउँछ यो? यो पानीमा के आउँछ हाम्रो? पानीमा के आउँछ? अब्जेक्ट के आउँछ? तैरिन्छ मजाले, फ्लोट हुन्छ भनेको यो अप्सन के भयो हाम्रो? ए भयो है त। बुझ्नुभयो होला? ओके, अगाडि बढौँ। अब अर्को क्वेसन, क्वेसन नम्बर 7 सजिलो क्वेसन भयो है। क्वेसन नम्बर 7 के छ हाम्रो? सजिलो छ, गर्न सकिन्छ होला, त्यही पनि मैले भनिदिएँ। The freezing point of water in Fahrenheit भनेको चाहिँ पानी जम्ने के, पानी जम्ने टेम्परेचर कति हो भनेको छ, फरेनहाइटमा भनेको छ। यदि उसमा भयो 0 डिग्री सेल्सियस गर होइन, उसमा भयो के हो भने हाम्रो 0 डिग्री सेल्सियस कति 32 छ होइन। पानी कतिमा आउँछ? पानी जम्छ 0 डिग्री सेल्सियसमा, पानी उम्लिन्छ कति डिग्री सेल्सियसमा? 100 डिग्री सेल्सियसमा। यो त हामीलाई थाहा छ, तर म केमा सोधेको छ हाम्रो? फरेनहाइटमा सोधेको छ। फरेनहाइटमा सोधेको छ भने के हुन्छ भन्दा हतपत स्टुडेन्ट के हुन्छ? खुसी भएर यसमा टिक लाउँछ है, यो टिक लाउने होइन। ल हेरौँ, यसको लागि के आउँछ भन्दा सिम्पल एउटा formula, C by 100 is equal to F minus 32 by कति आउँछ हाम्रो? 180, 180 minus is equal to S हाम्रो सेल्सियस है। 0 डिग्री सेल्सियसमा पानी के आउँछ? जम्छ है होइन, जम्छ, पग्लिने मेल्ट पनि 0 सेल्सियसमा हुन्छ, जम्न पनि जिरोमा जम्छ। भनेपछि के आउँछ? यो सीको ठाउँमा जिरो राख, सीको ठाउँमा जिरो राख है, सीको ठाउँमा के राख? जिरो राख। जिरो राख्यो भने के हुन्छ भन्दा अब हिसाब गर्दा के आउँछ हाम्रो? यो जिरो कटिहाल्यो होइन। अब यो के आउँछ? यसलाई मल्टिप्लाई गरेर योसँग जो मल्टिप्लाई जिरोसँग 18 मल्टिप्लाई गर्दा जिरो भइहाल्यो। अब यसो यता क्रस गर्दा कति आउँछ? एफ इक्वल कति आउँछ? 32 आउँछ है, मतलब 32 डिग्री फरेनहाइटमा आउँछ। 32 डिग्री फरेनहाइट भनेको त्यो भनेको 0 डिग्री सेल्सियस बराबर हुन्छ। यसको अर्थ के हुन्छ भन्दा 32 डिग्री फरेनहाइटमा पानी के हुन्छ हाम्रो? जम्छ, फ्रिज हुन्छ। यति कुरा अब। अनि यसलाई छिटो गर्नको लागि के हुन्छ भन्दा वास्तवमा फर्मुला कसरी आयो भन्दा सी माइनस जिरो अनि 100 माइनस कति हो? जिरो है। यो सी, यो जिरो भनेको अप के हुन्छ? लोवर फिक्स पोइन्ट हो, यो भनेको अप्पर फिक्स पोइन्ट है। यो lower fix point is equal to के आउँछ? F minus lower fix point अनि के आउँछ? अप्पर फिक्स पोइन्ट माइनस कति आउँछ हाम्रो? लोवर फिक्स पोइन्ट हुन्छ क्या, यसै हुन्छ। अनुसार त 0 डिग्री सेल्सियस कोसँग इक्वल भयो? 32सँग। यसरी गर्न पनि सकिन्छ। अगाडि बढौँ है। When water is heated from 0 degree Celsius to 100 degree Celsius भनेको छ। पानीलाई के हुन्छ हामी ततायो, पानीलाई 0 डिग्री सेल्सियसबाट के हुन्छ हाम्रो 100 डिग्री सेल्सियससम्म तताउँदा के हुन्छ भनेको छ है। It's volume के हुन्छ भनेको छ। यसको भोल्युममा, भोल्युम भनेको आयतनमा के हुन्छ भनेको छ। हामीले के पढाएको थियौँ? एनामोलस एक्सपान्सन अफ वाटर, नेपालीमा पानीको अनौठो प्रसार भनेको थियो है, अनियमित प्रसार भनेको थियो। 0 डिग्री सेल्सियस पानी 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा के आउँछ भन्दा यसको उल्टो हुन्छ, युनिक हो नि त। यसको भोल्युम के आउँछ हाम्रो? घट्छ। भोल्युम के आउँछ हाम्रो? भोल्युम चाहिँ घट्छ है, भोल्युम घट्छ। जिरोदेखि चारमा जाँदा भोल्युम के आउँछ? घट्छ। अप्सन के छ हाम्रो यहाँ? अब डिग्री सिधा यो त हुने भएन होइन, यो त हुने, फर्स्ट इन्क्रिज भइरहेको छ, यो पनि हुने कुरो भएन। त 4देखि 100मा जाँदा के आउँछ हाम्रो? फेरि भोल्युम के आउँछ? फेरि के आउँछ? बढ्छ। भोल्युम के आउँछ? बढ्छ। भनेपछि के हुन्छ? फर्स्ट डिक्रिजेस अनि के आउँछ हाम्रो? इन्क्रिजेस। खुसी भएर यस्तो हतपत हतारमा यस्तो लाउँछ है, गल्ती हुन्छ। अप्सन के हो हाम्रो? डी। तर यसमा डेन्सिटी बनायो ठिक उल्टो हुन्थ्यो है, किनकि भोल्युम र डेन्सिटीको रिलेसन कस्तो आउँछ हाम्रो? उल्टो हुन्छ। ल अगाडि बढौँ। क्वेसन नम्बर के छ हाम्रो? 9 हेरौँ है। What happens to the boiling point of water? पानीको उम्लिने बिन्दु भनेको है, पानीको बोइल हुने पोइन्ट कति हो, के हुन्छ भनेको छ। When pressure is के भनेको छ? इन्क्रिज भनेको छ है। प्रेसर बढायो भने मतलब कुनै भाँडोमा के छ हाम्रो? भाँडोमा के छ हाम्रो? पानी छ। भाँडो किन भने राइस कुकर है, कुकरमा के छ हाम्रो? ल हेर त, हामीसँग एउटा भाँडो छ, भाँडोमा के राइस कुकर के, राइस कुकरमा के छ हाम्रो? जसो खाना छिटो पाक्छ नि त, एक क्वेसन पनि सोध्न सक्थ्यो है। यहाँ के भइदिन्छ भन्दा राइस कुकरमा के हुन्छ? हामीले पुरा सिल गरेर आउँछौँ होइन, जसले गर्दा के आउँछ? प्रेसर पर्छ के। यो पानीमा के आउँछ हाम्रो? पानी भित्र त पानी हुन्छ नि त, पानीमा के आउँछ हाम्रो? प्रेसर बढ्छ। प्रेसर पऱ्यो भने के आउँछ भन्दा अब यो बोइल हुने कतिमा? 100मा हो होइन। प्रेसर पर्ने कारणले गर्दा के आउँछ? यो 100भन्दा बढीमा के आउँछ हाम्रो? टेम्परेचर बोइल हुन्छ कि, जसले गर्दा खाना के आउँछ? छिटो पाक्छ। भन्नुको अर्थ मैले के भने भन्दा प्रेसरलाई इन्क्रिज गर्यो भने होइन, लिक्विडको के आउँछ? बोइलिङ पोइन्ट के आउँछ? लिक्विडको बोइलिङ पोइन्ट के आउँछ हाम्रो? बढ्छ। बोइलिङ पोइन्ट के आउँछ? बढ्छ।
100मा बोइल नभएर के हुन्छ? बढीमा बोइल हुन्छ है। यति कुरा मैले जानकारी गराएँ सिम्पली। के हुन्छ? बढ्छ, इन्क्रिज हुन्छ, होइन? अब कारण बुझ्न चाहे, कारण बुझ्ने हो त कारण बुझौँ है, कारण बुझ्ने प्रयास गरौँ। एक्चुली के हुन्छ भन्दा जब यो के हुन्छ हाम्रो प्रेसर, जब हामीले के हुन्छ यसलाई सिल गरे प्रेसर बढ्छ, होइन? किनकि हामीले आगो बाल्दै गर्दा के हुन्छ यहाँ त भ्यापर स्टिम हुन्छ, स्टिम जम्मा हुन्छ, स्टिम जम्मा हुँदै गर्दा बाफ जम्मा हुन्छ नि त, त्यो बाफले गर्दा पानी के हुन्छ? पानी थिच्छ, पानीको मोलिकुल के हुन्छ अब कम्प्याक्ट हुन्छ कि सानो हुन्छ। कम्प्याक्ट सानो हुन्छ भने के हुन्छ भन्दा अब बोइल त हुनु पर्यो, बोइल हुनुको लागि के हुन्छ अब यो तातिँदै गर्छ, तातिँदै गर्छ, पानी तातिँदै गर्छ र 100भन्दा बढीमा के हुन्छ? बोइल हुन्छ, त्यसले गर्दा खाना के हुन्छ? छिटो पाक्छ है। यति कुरा मैले जानकारी गराएँ। ल अगाडि बढौँ है। के भनेको छ? वेन के भनेको छ? लाइट पासेस थ्रु the के भनेको छ? ग्लास स्ल्याब है। ग्लास स्ल्याबमा यो ग्लास स्ल्याब हो, यो के हो हाम्रो? When light passes through के भनेको छ? ग्लास स्ल्याब, it's भनेको यसको के हुन्छ भनेको चाहिँ जस्तो यो के हो हाम्रो ग्लास भएको, यो ग्लास स्ल्याब भएको है, यो ग्लास स्ल्याब भएको। अब लाइट के हुन्छ? पास हुन्छ। यसरी पास भयो भने के हुन्छ भन्दा लाइट यो के हो हावामा के हुन्छ? भेलोसिटी बढी हुन्छ, तर ग्लासमा छिर्ने बित्तिकै भेलोसिटी के भइदिन्छ? कम भइदिन्छ, कम भइदिन्छ है। भेलोसिटी कम भइदियो भनेपछि भेलोसिटी के हुँदो रहेछ हाम्रो? डिक्रिज हुँदो रहेछ, होइन? भेलोसिटी के हुँदो रहेछ? डिक्रिज हुँदो रहेछ। भनेपछि भेलोसिटी डिक्रिज भन्ने कुरा त छँदैछैन अप्सनमा। भनेपछि अब ख्याल गरौँ अब के हुन्छ। तर फ्रिक्वेन्सी भने कस्तो क्वान्टिटी? फ्रिक्वेन्सी कन्सटेन्ट हुन्छ है। फ्रिक्वेन्सी के हुन्छ हाम्रो? कन्सटेन्ट हुन्छ। फ्रिक्वेन्सी के हुन्छ हाम्रो? फ्रिक्वेन्सीमा कुनै चेन्ज आउँदैन है। त्यो हाम्रो लाइट एउटा वेभ हो नि त, लाइटको फ्रिक्वेन्सी चेन्ज आउँदैन। अब ध्यान दिएर सुन्नु, भेलोसिटी घट्यो भने के हुन्छ भन्दा अब यो दुईवटा कुरा त हुने कुरै भएन, दुईवटा अप्सन चाहिँ। अब सी अथवा डी केमा आउँछ ख्याल गरौँ। हामीले के पढाएको थियौँ? V is equal to F into कति बनाएको थियौँ? ल्याम्डा भनेर पढाएको थियौँ, याद छ? ल्याम्डा पढाएको थियौँ है। अब के हुन्छ भन्दा अब भी, अब ध्यान दिएर सुन्नु, यो फ्रिक्वेन्सी के हो? कन्सट्यान्ट हो। फ्रिक्वेन्सी कन्सट्यान्ट हो भने अब ध्यान त यो भी र ल्याम्डाको रिलेसन कस्तो छ? डाइरेक्टली प्रोपोर्सनल छैन? छ। मैले यहाँ थिएँ भेलोसिटी के हुन्छ भन्दा घट्छ है। लाइट चाहिँ एयरबाट ग्लासमा जाँदा भेलोसिटी के हुन्छ? घट्छ। भेलोसिटी घट्छ भने के हुन्छ? वेभलेन्थ पनि के हुन्छ? घट्छ। किनकि यो के हो? डाइरेक्टली प्रोपोर्सनल भनेको समानुपातिक हो कि होइन? त्यस कारणले गर्दा के हुन्छ? वेभलेन्थ के हुन्छ रहेछ? घट्दो रहेछ। अप्सन के भयो हाम्रो? अप्सन डी भयो कि? अप्सन के भयो हाम्रो? डी भयो है। ल अगाडि बढौँ। क्वेसन नम्बर 11 ले के भन्छ भन्दा the power of lens use to correct myopia भनेको छ है। मायोपियालाई के भन्छ हामीले? मायोपिया भनेको सर्ट साइटेडनेस। सर्ट साइटेडनेसमा के हो हाम्रो? अदूर दृष्टि है। अदूर दृष्टि, अदूर दृष्टि कमजोरी केले गर्दा हटाइन्छ? कुन लेन्स युज गरिन्छ? कन्केभ लेन्स युज गरिन्छ है। कुन लेन्स युज गरिन्छ? Concave lens. Concave लेन्सको के हुन्छ? फोकल लेन्थ के हुन्छ? माइनस हुन्छ है। कन्केभको फोकल लेन्थ के हुन्छ? माइनस। भनेपछि अप्सन के रहेछ? बी रहेछ। ल यसरी बुझ्नु पऱ्यो कि छोटो मिठो गर्नु पऱ्यो। क्वेसन नम्बर 12 है। ल एकदम एकदम रमाइलो क्वेसन छ, यो इम्पोर्टेन्ट क्वेसन पनि छ है। Two waves are represented by के भनेको दिस भनेको छ है। क्वेसन गाह्रो भयो नि, इम्पोर्टेन्ट क्वेसन छ, ठिक छ। ए साइन के छ हाम्रो? ओमेगा टी प्लस कति छ? पाई बाई सिक्स छ है, पाई बाई सिक्स छ यति गरेर। अनि के भनेको छ? Y two is equal to कति छ भन्दा Y two is equal to के छ हाम्रो? ए कस ओमेगा टी छ है। ए कस के छ हाम्रो? ओमेगा टी छ। अब ध्यान दिएर सुनौ, कसलाई केमा चेन्ज गरौँ हामीले? साइनमा चेन्ज गरौँ है। हामीले के पढाएको थियौँ भन्दा यो कास्ट रुल अनुसार के आउँछ भन्दा यो साइन के आउँछ हाम्रो? 90 प्लस थिटा है। साइन 90 प्लस थिटा कुन क्वाड्रेन्टमा पर्छ? सेकेन्ड क्वाड्रेन्टमा पर्छ है, दोस्रो चौथोमा पर्छ, जसमा साइन के आउँछ? पोजिटिभ हुन्छ। सिएसटी कास्ट पढाएको थियौँ नि आज, लेख्छ पढे पनि नपढे दुःख नमान्नुहोस् है। यता साइन 90 प्लस थिटा भनेको कति हो? कस थिटा हो। थिटाको ठाउँमा के छ हाम्रो? ओमेगा टी छ। थिटाको ठाउँमा के छ हाम्रो? ओमेगा टी छ है, ओमेगा टी छ। अनि के लेख्नु मिल्छ भन्दा यहाँ के लेख्नु मिल्छ? साइन 90 प्लस कति हुन्छ? ओमेगा टी लेख्नु मिल्छ है, ठिक छ। भनेपछि 90 भनेको पाई बाई टू हो नि त, 90 भनेको पाई बाई टू भनेपछि यसको ठाउँमा के लेख्नु मिल्यो भन्दा यो कस ओमेगा ठाउँमा के लेख्नु मिल्यो? 90, 90लाई मैले पछाडि लेखेँ, ओमेगा टी अगाडि लेखेँ। साइन के हुने भयो? ओमेगा टी प्लस कति हुन्छ? 90 भयो क्या, 90, ठिक छ। यतिले मजाले गर्न पाइयो। र यो के हुन्छ भन्दा पाई बाई सिक्स भनेको कति हो? पाई बाई सिक्स भनेको कति हो? पाई भनेको 180 हो के र होइन, सबैलाई थाहा छ। 180लाई के गर्नु पऱ्यो हामीले? 60 सिक्सले डिभाइड गर्दा कति? 30 हुन्छ, कति? 30 हुन्छ, यो पनि थाहा छ हामीलाई। अब ध्यान दिएर सुनौँ, यो दुइटाको अब क्वेसन के छ? देयर के भनेको छ? रिजल्टेन्ट एम्प्लिच्युड is भनेको छ है। मतलब यो दुइटालाई के गरेर हामी जोड्यौँ, एउटा के छ हाम्रो वेभ छ, यस्तो वेभ छ, यसको डिस्प्लेसमेन्ट कति छ? वाइ वान छ डिस्प्लेसमेन्ट। अर्को पनि के छ हाम्रो? वेभ छ, जसको डिस्प्लेसमेन्ट कति छ? वाइ टू छ। यो दुइटा वेभलाई जोड्यो भने के हुन्छ भन्दा यदि क्रेस्ट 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 मिल्यो भने के हुन्छ? अलिक ठुलो हुन्छ। अब जसको एम्प्लिच्युड कति हुन्छ भनेर सोधेको छ है। यस्तो बेला के हुन्छ भन्दा हामीले डिराइभ गरेर फर्मुला के ल्याएको थियौँ? यसको कम्बाइन्ड एम्प्लिच्युड यो के भन्छ? रिजल्टेन्ट। रिजल्टेन्ट भनेको यो दुईटा वेभलाई, यो why one र वाइ टूलाई जोड्दाखेरि आउने वेभको एम्प्लिच्युड कति हुन्छ, यो एम्प्लिच्युड कति हुन्छ सोधेको कि। एम्प्लिच्युडको फर्मुला के आउँछ भन्दा एम्प्लिच्युड is equal to यहाँ दुइटैको के छ हाम्रो एम्प्लिच्युड, यसको वाइ फर्स्टको वेभको एम्प्लिच्युड र सेकेन्डको एम्प्लिच्युड के सेम छ है। अनि यस्तो बेला के आउँछ? टु ए कस कति आउँछ? फाइभ हुन्छ, फाइभ बाई टू हुन्छ। फाइभ भनेको फेज डिफरेन्स हो है। फाइभ भनेको फेज डिफरेन्स हो। फेज डिफरेन्स कसरी हेरिन्छ भन्दा यो फर्स्ट वेभको कति छ, फेज कति छ? 30 छ। सेकेन्ड कति छ हाम्रो? 90 छ। यसको फेज डिफरेन्स कति हुनु भन्दा यो 60। फेज डिफरेन्स कति हुनु भन्दा हाम्रो चाहिँ 90 माइनस कति हो? 30 गर्दा 60 डिग्री आयो कि। अब यहाँ 60 राखौँ, यहाँ कति राखौँ हामी? 60। कस 60 भनेको कति हो? कस 60 बाई टू भनेको कति हो? 30 हो, 30 हो होइन। कस 60 बाई 30 भइगयो होइन। अब कस 30 भनेको कति हो? कस 30 भनेको साइन 60 हो, भनेको रुट थ्री बाई कति हो? टू आयो। रुट थ्री बाई कति? टू आयो है। भनेपछि टू र टू के कट्यो अनि के भयो? रुट थ्री बाई कति हुने भयो हाम्रो? ए हुने भयो। अप्सन के भयो? डी भयो के। अप्सन के भयो? डी भयो है। यसरी के भन्छ हामी गर्छौँ हिसाब। क्वेसन नम्बर 13मा हेरौँ। ल, यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है। The temperature at which speed of sound in air becomes double भनेको छ है। Air becomes double, its value of कति भनेको छ? 27 डिग्री सेल्सियस भनेको छ। के बुझौँ भन्दा यो भी वानमा सुरुमा भेलोसिटी कति छ हाम्रो? एक्स छ। यस सुरुमाको टेम्परेचर कति छ भन्दा 27 डिग्री सेल्सियस छ है। भनेपछि कति हुन्छ भने 20, यसलाई जोड्यो भने यसमा कति जोड्नु पऱ्यो हामीले? 27 प्लस कति गर्नु पऱ्यो हामीले चाहिँ? प्लस 273 गऱ्यो भने केल्भिन जान्छ। यस्तो खालको हिसाब जहिले पनि केमा गर्नुपर्छ हामीले? केल्भिनमा गर्नुपर्छ। यो कति भयो? 300 केल्भिन भयो के। यो भइहाल्यो। अब कति आउँछ? सेकेन्ड भेलोसिटी कति हो? कति भनेको छ? डबल, एयर बिकम्स डबल भनेको छ नि त। डबल भएको बेला यतिखेर टेम्परेचर कति हुन्छ भनेर सोधेको छ हामीलाई। फर्मुला के हो? V two upon V one is equal to होइन टी टू अपन कति हुन्छ? टी वान हुन्छ, सबैलाई थाहा छ होइन। अब पुट गरौँ, हिसाब गरौँ। भी टू कति छ? टु एक्स छ। भी टू कति छ हाम्रो? टु एक्स छ है, टु एक्स छ। अनि कति हुन्छ हाम्रो? भी वान कति छ? एक्स मात्रै छ र यो क्यान्सल भइगयो। ओके, माथि टू टू, तल कति हो? टी वान कति छ हाम्रो? 100। स्क्वायरिङ बोथ साइड गऱ्यो भने टूको स्क्वायर कति हुन्छ? 4 हुन्छ। टी टू अपन कति भयो? 300। अब 300लाई मल्टिप्लाई गर्दा कति हुन्छ? फोर थ्री चाहिँ कति? 12। अनि कति? 1200। 1200 केल्भिन आयो क्या। 1200 के आयो? केल्भिन आयो। तर के हुन्छ भन्दा अप्सन केमा छ हाम्रो आन्सर चाहिँ सेल्सियस छ भने यसलाई घटाउनु पऱ्यो। कतिले घटाउनु पऱ्यो? 273 के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। बल्ल केमा जान्छ हाम्रो? सेल्सियसमा जान्छ। जस्तो हामीले अघिको सेल्सियसलाई के हुन्छ भन्दा 273 जोडेर के गरेका थियौँ? केल्भिनमा लगाएका थियौँ। अब घटाउनु पऱ्यो। घटाउँदा कति हुन्छ? 9 3 12 भनेपछि पक्कै 9भन्दा बढी आउँछ। अप्सन के छ? 9 927 डिग्री सेल्सियस है। यसरी के आउँछ हामीले निकाल्छौँ। यो न्युमेरिकल लागि त्यति इम्पोर्टेन्ट छ है, ख्याल गर्नलाई। क्वेसन नम्बर 14 हेरौँ है। क्वेसन नम्बर 14ले के भन्छ भन्दा two concentric spheres are carrying a charge भनेको छ। कोसेन्ट्रिक भने के भनेको छ भन्दा दुईटा स्फेयर छ अरे होइन, दुइटैको स्फेयर कोसेन्ट्रिक भने के आउँछ भन्दा दुइटै स्फेयरको सेन्टर एउटै भनेको। यो एउटा स्फेयर छ अरे, यस्तो खालको स्फेयर छ होइन, एउटा स्फेयर छ के। यसो गरौँ न, यसलाई मेटौँ। यो एउटा स्फेयर भयो। यो स्फेयरको सेन्टर र अर्को स्फेयरको सेन्टर के छ हाम्रो? ठ्याक्कै के छ हाम्रो? सेम छ भनेको, सेम छ भनेको। अब हेरौँ त, यसको चार्ज कति छ? क्यू छ। यसको चार्ज कति छ हाम्रो? क्यू छ भनेको है। कोसेन्ट्रिक भनेको दुईटा स्फेयरको सेन्टर के भयो? सेम भएको, यस्तो भन्छ है। When a wire joins भनेको छ, when wire joins the two sphere भनेको छ। यो दुईटा स्फेयरलाई के गर्नु पर्यो हामीले? वायरले जोड्यौँ, यसरी जोड्यौँ है। यो स्फेयर र यो स्फेयरलाई के गर्यो हामीले? वायरले जोड्यौँ। The charge on the outer surface of the inner surface भनेको छ होइन। इनर के हुनु? स्फेयर हुनुपर्ने, इनर स्फेयर हुनुपर्ने के। Outer surface of the inner sphere भनेको है यो हो भित्रको स्फेयर। माने भित्रको स्फेयर के हो? ए भनेको इनर स्फेयर भयो, भित्रको स्फेयर भयो। यसको यहाँ आउटर सर्फेसमा कति चार्ज हुन्छ, यहाँ कति चार्ज हुन्छ भनेर खोज्छ है। जब के हुन्छ, जब हामीले तारले जोड्छौँ, जब यो दुईटालाई तारले जोड्ने बित्तिकै के हुन्छ भन्दा यसको पोटेन्सियल यो ए र बीको स्फेयरको दुईटैको पोटेन्सियल के भयो? सेम भइदिन्छ, जसले गर्दा यो भित्र चार्ज कति भइदिन्छ? जिरो भइदिन्छ कि। भित्र भन्नाले यो ए सर्फेस, ए इनर ए भनेको के हो? इनर स्फेयरको, भित्रको स्फेयरको आउटर सर्फेसमा के भन्छ हाम्रो चार्ज के भयो? जिरो भइदिन्छ। चार्ज के भइदिन्छ? जिरो भइदिन्छ है। यो इम्पोर्टेन्ट छ पनि, एकदम लजिकल क्वेसन छ है। क्वेसन नम्बर के छ हाम्रो? 15 हेरौँ है। The capacitance of parallel plate capacitor is independent of भनेको छ है। इन्डिपेन्डेन्ट भनेको डज not depend भनेको भर पर्दैन भनेको होइन। मतलब क्यापासिटेन्स प्यारल प्लेट क्यापासिटरको क्यापासिटेन्स कुन कुरामा डिपेन्ड गर्दैन भनेको छ। यसको लागि सबभन्दा पहिला फर्मुला जान्नु पऱ्यो हामीले। Capacitance capacitor parallel plate capacitor C is equal to dielectric constant अनि एरिया, एरिया अफ प्लेट अनि डिस्टेन्स अफ प्लेट है। एरिया भन्ने बित्तिकै के हो? साइज अफ प्लेट भएको। यो अप्सनमा के आउँछ हाम्रो? डज not depend भनेको छ, डिपेन्ड गर्छ। अनि के भनेको छ? डिस्टेन्स बिट्विन टु प्लेट, यसमा पनि डिपेन्ड गर्छ। मिडियम बिट्विन भनेको छ, यो भनेको डाइरेक्टली मिडियम भनेको, यो पनि डिपेन्ड गर्छ। भनेपछि क्वालिटी अफ प्लेटमा डिपेन्ड गर्दैन। हाम्रो आन्सर के भयो? हाम्रो बी भयो है। ठिक छ, डज not depend भनेको छ, ख्याल गरौँ, हतारमा गोल लाउने होइन, अगाडि बढौँ है। क्वेसन नम्बर 16ले के भन्छ? एट अ प्लेस, कुनै ठाउँमा, एट कुनै एउटा ठाउँमा the vertical component, vertical and the horizontal component of के भनेको छ? अर्थ म्याग्नेटिक फिल्ड are के भनेको छ? सेम, इक्वल भनेको छ। मतलब भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्ट के छ? सेम छ। The angle of deep कति हुन्छ? त्यो भनेको डेल्टा कति हुन्छ भनेको छ। एङ्गल अफ डिप कति हुन्छ एट that place, त्यो ठाउँमा भनेको छ है। हाम्रो डिग्रीमा आन्सर अप्सन देखा, के गर्नु पर्यो? यो के हुन्छ भन्दा रिजल्टेन्ट I लेख्दा पनि हुन्छ, आर लेख्दा पनि हुन्छ है। भी इक्वल कति हो? आर कस कति हो? डेल्टा। यो भनेको कति हुन्छ हाम्रो? R sine delta, R sine delta. RR कट्यो, आरआर कट्यो, कस यता डिभाइडमा गयो। अब कस यता डिभाइडमा त के आउँछ? साइन अपन कस पनि टेन हुन्छ। यहाँ कति बच्छ? साइन कस त यता गइसक्यो, यहाँ वान मात्रै बच्छ होइन। टेन कति आउँछ? वान भने कति हो? टेन कति हो? 45 हो। टेन टेन के आउँछ? हट्यो, अनि कति आयो? 45 डिग्री आन्सर आयो। अप्सन के भयो? बी भयो। के अप्सन के भयो? बी भयो है। ल अरू हेरौँ, क्वेसन नम्बर 17 हेरौँ। A wire of resistance 16 ohm भनेको चाहिँ एउटा तार छ अरे, तारको रेसिस्टेन्स कति छ हाम्रो? 16 ओहम छ। हामीले के पढाएको थियौँ भन्दा रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल के आउँछ? लेन्थ अफ वायर, मतलब तार जति लामो आउँछ रेसिस्टेन्स बढ्दै जान्छ भनेको है। ठिक छ, मतलब रेसिस्टेन्स केमा डिपेन्ड गर्दो रहेछ हाम्रो? लेन्थ अफ वायरमा डिपेन्ड गर्दो रहेछ। A wire of resistance 16 ohm, एउटा तार छ जसको रेसिस्टेन्स कति छ? 16 ओहम is bent भनेको बाङ्गा, बङ्ग, बेन्ट भनेको बाङ्गो बनायो होइन, यसलाई बङ्गायो। इन्टु के बनाएको छ? सर्कुलर फर्म। यसलाई के बनायो हामीले? सर्कुलर फर्ममा बनायो। कस्तो फर्म अरे? यसलाई हामीले यसलाई घुमाएर, यसलाई घुमाएर के बनायो हामीले चाहिँ? सर्कल बनायो भने कि घुमाएर सर्कल बनायो। Okay, the equivalent resistance between two points, equivalent resistance between के छ हाम्रो? Two points of any diameter भनेको छ है। त्यो भनेको यो मानव डायमिटर के, यो डायमिटर हो नि त, डायमिटर भनेको के हो? व्यास। यो दुईटा पोइन्ट, यो दुईटा पोइन्टमा इक्विभ्यालेन्ट भनेको टोटल यसको मतलब यो टोटल कति रेसिस्टेन्स कति हुन्छ भनेर सोधेको छ है। यस्तो बेला के गर्ने? ध्यान दिएर सुनौ। अब जब यो सिङ्गल तारलाई अब के आउँछ हामीले बङ्गाएर यस्तो सर्कल बनायौँ, सर्कल बनाएपछि के आउँछ भन्दा होइन, दुईवटा पोइन्ट भनेको यो पोइन्ट ए पोइन्ट र बी पोइन्ट के। अब यो गर्ने बित्तिकै के आउँछ भन्दा योभन्दा माथिको है, यो यहाँदेखि यो यतिको रेसिस्टेन्सलाई कति बनायो हामीले? आर वान बनाउँ, तलको रेसिस्टेन्सलाई कति हामीले आर टू बनाउँ। आर टू बनायो भने के आउँछ भन्दा यसको रेसिस्टेन्स कति हो अरे? आर हो होइन। यही तार, यही लामो तारलाई के आउँछ बङ्गाएर के गोलो बनाएको हो नि त, भनेपछि यसको रेसिस्टेन्स कति हुन्छ भन्दा माथिको तारको रेसिस्टेन्स कति हुन्छ भन्दा योभन्दा माथिको के होइन, योभन्दा माथिको यति पार्टको यो रेसिस्टेन्सको तार कति हुन्छ? R equal to R two by कति हुन्छ? टू हुन्छ। किनकि योभन्दा आर वान र आर टू के बराबर हुन्छ नि त रेसिस्टेन्स, किनकि यसलाई त लामो तारलाई के भन्छ बङ्गाएर दुईटा पार्टमा दुईटा मतलब जोडाएर बनाएको। Is equal to R two कति हो? 16, 16 बाई टू भनेको कति हो? एट भयो। मतलब यति तारको रेसिस्टेन्स कति भयो हाम्रो? 8 ओहम भयो। अनि तलको पनि कति बराबर हो भनेपछि आर टू पनि कति हुन्छ हाम्रो? 8 ओहम हुन्छ। यहाँ समस्या भएन है। अब ध्यान दिएर सुन, जब यसलाई के भन्छ भन्दा the equivalent resistance between two points of any diameter भनेको छ, त्यो भनेको डायमिटर हो नि त। यसरी यो एबी के हो? डायमिटर हो। भनेपछि यहाँ जोड्ने बित्तिकै के हुन्छ भन्दा अब यो कम्बिनेसन कस्तो भयो? प्यारल भइदिन्छ। कस्तो भइदिन्छ? जस्तो यसलाई हामीले यसो जोड्यो भने के आउँछ भन्दा, यो सेलसँग जोड्ने बित्तिकै के आउँछ? यो त प्यारल, यो के आउँछ? यहाँबाट जाने बित्तिकै करेन्ट के आउँछ? करेन्ट डिभाइड हुन्छ नि त। भनेपछि आर वान र आर टू कस्तो छ हाम्रो? प्यारल छ। त्यो भनेपछि के आउँछ भन्दा यो सर्कलको टोटल रेजिस्टेन्सलाई के भन्यो हामीले चाहिँ? आरटी भन्यौँ। त्यो भएर one by RT is equal to के हुने भन्दा one by RT is equal to one by R one plus one by कति हुन्छ? आर टू हुन्छ है, किनकि प्यारल कम्बिनेसन हो नि त। भनेपछि के भन्नु पऱ्यो? One by RT is equal to यो वान अपन आर वान भनेको एट भइगयो, यो पनि कति भयो? एट भइगयो। एलसिएम कति आयो? एट आयो। वान प्लस वान कति भयो? टू भयो। टूले डिभाइड गर्दा फोर भयो, one by four. One by RT छँदैछ। क्रस मल्टिप्लाई गर्दा के आउँछ? आरटी is equal कति आउँछ? फोर ओम आउँछ कि। ठिक छ, यो पनि त्यतिकै इम्पोर्टेन्ट छ है, एकदम लजिकल क्वेसन छ, सेटै इम्पोर्टेन्ट भयो कि, यसरी बुझौँ। ओके, क्वेसन नम्बर 18ले के भन्छ? The device use to measure potential difference is भनेको छ। तिमीहरूको काम भयो, अप्ठ्यारो नमानेर होइन, लाज नमानिकन, किन लाज त किन मान्नु पर्यो, कमेन्ट बक्समा यसको आन्सर कुन चाहिँ हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है सबैजनाले। ठिक छ, अनि मलाई पनि जाँगर चल्छ के। क्वेसन नम्बर 19 हेरौँ है। 19ले के भन्छ भन्दा which of the following combination would give the maximum EMF भनेको छ। मतलब निकेल कोबाल्ट के भन्छ, आइरन के भन्छ, बिस्मुथ होइन, अनि त्यसपछि के भन्छ एसबी भने एसबी बिस्मुथ, एसबी भनेको एन्टिमनी, एन्टिमनी बिस्मुथ, अनि कपर के भनेको छ, आइरन भनेको छ। के बुझौ, कुनले म्याक्सिमम इएमएफ दिन्छ भनेको छ। यो एउटा टेबल मैले यहाँ यसो राखेको छु। यो टेबल के हो? यो हो, यो टेबल चाहिँ हाम्रो थर्मोइलेक्ट्रिक सिरिजको, त्यो भनेको सिब्याक इफेक्ट सिरिजको एउटा हाम्रो सिरिज हो। सिरिज भनेको के भन्छ भन्दा यो हाम्रो यो इलिमेन्ट हो है, यो मेटल हो, यो हो कलेक्सन अफ मेटल, जसको हेल्पले के आउँछ हामीले चाहिँ थर्मो इएमएफ बनाउँछौँ क्या। ठिक छ, अब ध्यान दिएर सुनौ, मतलब हिट प्रड्युस गर्नको लागि, करेन्ट निकाल्नको लागि यो सबैभन्दा माथि के छ हाम्रो? वान छ सबभन्दा होइन, यो पछि सबभन्दा के छ हाम्रो ग्याप एन्टिमनी छ क्या, एन्टिमनी फर्स्टमा, त्यसपछि के हो जिङ्क भइगयो, अनि टिन भइगयो, अनि के कपर भयो, होइन सरी जिङ्क के हो आर्सेनिक भयो के, यस्तो होइन, यो वान, यो टूमा के छ आर्सेनिक छ, यसरी के छ हाम्रो जिङ्क छ होइन, यसरी गएको छ। लास्टमा के छ हाम्रो निकल छ के होइन। अब हेर्दा सुनौ, क्वेसनले के सोधेको छ भन्दा which of the following combination give बनाएको छ म्याक्सिमम एम बनाएको छ। यो थर्मोइलेक्ट्रिक सिरिजमा इलिमेन्ट्सहरू जति टाढा टाढा हुन्छन् त्यति धेरै के निकाल्छ त्यसले चाहिँ हाम्रो इएमएफ प्रड्युस गर्छ। सबभन्दा टाढा कुन कुन हुन्छ? अब हेर है, सबभन्दा टाढा के छ? यो एसबी एन्टिमनी छ, अनि के छ निकल, एसबी एन्टिमनीको एसबी र बिस्मुथ भने नि त, बिस्मुथ कहाँनिर छ हेर त, बिस्मुथ 17मा छ है, कसो 17मा छ, सबभन्दा 17 परको छ हाम्रो बिस्मुथ छ। भनेपछि सबभन्दा टाढा के छ हाम्रो यो एन्टिमनी र के छ हाम्रो यो एन्टिमनी 1मा छ, बिस्मुथ कतिमा छ हाम्रो 17मा छ। जति टाढा हुन्छ त्यति धेरै के निकाल्छ हाम्रो इएमएफ निकाल्ने काम गर्छ। त्यो भएर अप्सन के भयो हाम्रो सी भयो है त। ल ख्याल गरौँ, क्वेसन नम्बर 20 हेरौँ। क्वेसन नम्बर 20ले के भन्छ हेर त, क्वेसन नम्बर 20ले के भन्छ भन्दा the ratio of charge to mass भनेको छ है। The ratio of charge to mass, the ratio of charge to mass, ratio of the के भनेको छ प्रोटोन टु के भनेको छ इलेक्ट्रोन भनेको छ के। मतलब चार्ज के हुन्छ हाम्रो प्रोटोन है, प्रोटोनको चार्ज र मासको रेसियो, अनि कसो हुन्छ टु के भनेको छ अल्फा पार्टिकल, अल्फा पार्टिकल है, अल्फा पार्टिकल के छ हाम्रो चार्ज र मासको रेसियो कति हुन्छ भनेको सोधेको छ। त्यसको लागि के बुझौँ भन्दा पहिले निकालौँ है। प्रोटोनको चार्जलाई के भन्यो हामीले पाँच चार्ज कति हो ई हो होइन, मास कति हुन्छ यसको एम छ, हामीलाई थाहा एउटा मात्र सिङ्गल मास भने के हुन्छ ठ्याक्कै यसको चार्ज अल्फा पार्टिकलको चार्ज कति हुन्छ हाम्रो डबल हुन्छ। अल्फा पार्टिकल भनेको के हो हिलियम न्युक्लियस भने हो, हिलियम न्युक्लियस भने है, त्यही भएर दुईवटा चार्ज भयो, त्यही भएर हामी टु ई लेख्यौँ। मास कति आउँछ फोर हो के, मास कति आउँछ भन्दा फोर एम, ठ्याक्कै प्रोटोनको के आउँछ डबल फोर टाइम बढी हुन्छ के। भनेपछि के हुन्छ अब यो प्रोटोनलाई के आउँछ पी भएको, प्रोटोन र अल्फा पार्टिकल के बनाएको छ हाम्रो रेसियो भनेको छ के, भनेपछि पी बाई अल्फा कति हुनुभयो हाम्रो यो हो प्रोटोनको चार्ज र मासको रेसियो ई बाई एम भइगयो। तल कति छ हाम्रो अल्फा पार्टिकल कति छ टु ई होइन, टु ई भनेको कति हुन्छ टु ई बाई कति छ हाम्रो फोर एम छ। अब यसलाई जम्प गर्दा के आउँछ भन्दा ई, यो ई बाई एम तल आउँछ, अनि के आउँछ फोर एम चाहिँ माथि जान्छ, फोर एम माथि गयो अनि टू कहाँ गयो टु ई भयो। यसरी ई र ई पनि के भयो हाम्रो? क्यान्सल भयो। एम र एम के हो? क्यान्सल भयो। यसलाई डिभाइड गर्दा टू भयो भनेपछि कति हुन्छ? टू बाई कति हुन्छ? वान हुन्छ। टू बाई वान के छ हाम्रो? टू छ त। अप्सन के भयो हाम्रो? ए भयो। मैले फेरि भन्दैछु, the ratio of charge to mass, charge to mass ratio भएको होइन, अफ के बनाएको छ? प्रोटोन। प्रोटोन टु के बनाएको छ? न्युट्रोन। त्यो प्रोटोन टु कति हुन्छ? न्युट्रोन भन्ने यसरी गऱ्यौँ हामीले है। ठिक छ। अब ध्यान दिएर सुनौ, प्रोटोनको मास, अल्फा पार्टिकलको चार्ज के हुन्छ भन्दा प्रोटोनको ठ्याक्कै डबल हुन्छ। अल्फा पार्टिकलको मास के हुन्छ, प्रोटोनको के हुन्छ? ठ्याक्कै 4 टाइम्स बढी हुन्छ है। यति कुरा मैले जानकारी गराएँ। तपाईँलाई यो भिडियो मन परेको छ भने म्याक्सिमम् सेयर गर्नुला र हाम्रो क्लास जोइन गर्नको लागि तपाईँ आधिकारिक नम्बर रहेका छन्, यो दुईवटा नम्बरमा के गर्न सक्नुहुन्छ? तपाईँ फोन गर्न सक्नुहुन्छ। आफ्नो साथीभाइलाई होइन, भाइ बहिनीहरूलाई, आफ्नो विद्यार्थीहरूलाई, आफ्नो सहकर्मी साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। यति जसले भिडियो हेरिदिनु भयो त्यसको लागि thank you. Nepal education ग्रुपलाई होइन फलो गरिरहनुला, माया गर्नुलाई। अगाडि बढौँ। अब के छ? सकिएको। Thank you for watching.